हेलो, नमस्ते, नमस्ते। म ध्रुव श्रेष्ठ। आज म स्पेसली विशेष गरी सी स्टुडेन्टहरू जो नेपाली मिडियमको स्कुलहरूमा पढ्नुहुन्छ अर्थात् गभर्मेन्ट स्कुल्सहरूमा पढ्नुहुन्छ, ती स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि एकदमै सिम्पल नेपाली मिडियममा भिडियोहरू बनाउन गइरहेको छु तपाईँहरूलाई, ताकि बुझ्न सजिलो होस्। किनकि म पनि आफै पनि नेपाली मिडियमको स्कुलमा पढेको हो, सरकारी स्कुलमा पढेको। त्यस कारणले सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि अथवा गभर्मेन्ट स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि इङ्ग्लिस टु इङ्ग्लिस भिडियो बनाउँदाखेरि उहाँहरूले नबुझ्ने सम्भावना धेरै हुन्छ। र अहिलेको टिचिङ मेथड अब English to English teaching method भन्छ होइन, कम्युनिकेसन अप्रोच अथवा कम्युनिकेटिभ एप्रोचले चाहिँ इङ्ग्लिस टु इङ्ग्लिस टिचिङ गर्ने भन्छ। तर विडम्बना हामी सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि, सरकारी स्कुलमा पढ्ने भाइ बहिनीहरूको लागि इङ्ग्लिस टु इङ्ग्लिस मिडियममा बुझ्न साह्रै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ यहाँ नेपाली मिडियमबाट तपाईँहरूलाई केही कुराहरू बताउने प्रयास गर्दैछु। र यो भिडियो चाहिँ स्पेसली सी परीक्षा दिने विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ लक्षित गरेर बनाएको छु। र अब हामीलाई थाहा छ, हामी नेपाली मिडियममा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ अङ्ग्रेजी एकदमै गाह्रो विषय हो र अङ्ग्रेजीमा असफलताले गर्दाखेरि धेरै कुराहरू चाहिँ अवरुद्ध भएको छ होइन। जस्तो हाई स्कुल पास गरेर हायर सेकेन्डरी स्कुल +2 भनौँ, 11-12 पढ्ने, 11-12 पास गरेर ब्याचलर लेभल पढ्ने, यो सबै कुराहरू चाहिँ हामीलाई ठ्याक्क त्यस कारणले गर्दाखेरि इङ्ग्लिसको माध्यम, इङ्ग्लिसको कारणले गर्दाखेरि धेरै विद्यार्थीहरूलाई चाहिँ माथिको खुड्किलो बढ्ने धेरै गाह्रो भएको छ। त्यस कारणले चाहिँ स्पेसली सी विद्यार्थीहरूको लागि चाहिँ, सी परीक्षा दिन गइरहेका विद्यार्थीहरूको लागि चाहिँ यो भिडियो बनाउने कोसिस गरिरहेको छु मैले। तपाईँहरूले अरू थुप्रै भिडियोहरू पनि देख्न सक्नुहुनेछ, तर मेरो भिडियो चाहिँ त्यस्तो प्रोफेसनल एडिट गरेको त्यस्तो भिडियो हुँदैन होइन। मेरो एकदम र भिडियो हुनेछ। म त्यस्तो धेरै एडिट गर्ने मसँग समय पनि छैन, म त्यस्तो एडिट गर्ने प्रोफेसनल पनि होइन, होइन, भिडियो बनाउने प्रोफेसनल पनि होइन म। जस्ट बच्चाहरूले केही सिकुन् भन्ने हिसाबले मात्रै यो भिडियो बनाउनु गइरहेको छु। र मेरो सबै जसो भिडियोहरू चाहिँ क्लासरुममा तपाईँले जसरी लाइभ क्लासरुममा टिचरसँग बसेर पढ्नुहुनेछ त्यस्तो खालको हुनेछ मेरो भिडियोहरू, प्राय एकदमै अनएडिटेड है, र भिडियोहरू हुनेछ। र अब कक्षा 9-10 मा पढ्ने विद्यार्थीहरू अथवा सी परीक्षा दिन तयारी गरिरहनुभएका विद्यार्थीहरू जो नेपाली मिडियममा पढ्नुहुन्छ अर्थात् सरकारी स्कुलमा पढ्नुहुन्छ, र यो भिडियो बोर्डिङ स्कुल पढ्ने विद्यार्थीहरूको लागि चाहिँ होइन है। तपाईँहरूलाई यो भिडियो बोर पनि लाग्न सक्छ, तर स्पेसली नेपाली मिडियममा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ केही होस् भन्ने हिसाबले मात्रै बनाउन खोजेको हो मैले यो भिडियो। र अब अङ्ग्रेजीको कुरा गर्दाखेरि र इङ्ग्लिसको कुरा गर्दाखेरि तपाईँहरूलाई कसरी इङ्ग्लिस पास गर्ने होइन, कसरी चाहिँ तपाईँको सी परीक्षाको इङ्ग्लिस पास गर्ने भन्नेको लागि चाहिँ मसँग टेक्स्ट बुक छैन, पाठ्यपुस्तक छैन मसँग यहाँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ टेक्स्ट बुकसँग रिलेटेड अथवा टेक्स्ट बुकमा भएको च्याप्टर्सहरू चाहिँ म तपाईँलाई पढाउँदिनँ। स्पेसली सिकाउने कुरा चाहिँ म इङ्ग्लिस ग्रामरसँग रिलेटेड कुराहरू, सम्बन्धित कुराहरू मात्रै सिकाउँछु है। र अब हामीले ग्रामर सजिलो बनाउने भनेपछि सबभन्दा पहिला चाहिँ हामीलाई के कुरा एकदमै क्लियर हुनुपर्छ भने टेन्स, ग्रामरमा सबभन्दा मलाई चाहिँ आफूलाई लागेको चाहिँ ब्याकबोन चाहिँ टेन्स हो। तपाईँले टेन्स स्ट्रक्चर चाहिँ एकदमै याद गर्नुपर्छ, कण्ठ गर्नुपर्छ है। अब टेन्स स्ट्रक्चरलाई कण्ठ गर्नको लागि अथवा टेन्स स्ट्रक्चरलाई याद गर्नको लागि के गर्ने त तपाईँले भन्दाखेरि एउटा सानो उपाय म तपाईँलाई यहाँ बोर्डमा पनि लेख्छु, टेन्सको फर्मुलाहरू होइन, हरेक टेन्सका। अनि र त्यो टेन्सलाई याद गर्नको लागि तपाईँले के गर्नु सक्नुहुन्छ त्यो पनि भन्छु होइन। जस्तो अब टेन्सको कुरा गर्दाखेरि है, देखिन्छ होला।
टेन्स। र हामीले बेसिकली टेन्सको तिनवटा क्याटेगोरी छ, हैन? प्रेजेन्ट, पास्ट र फ्युचर, हैन? फ्युचर टेन्स। यो तिनवटा क्याटेगोरी छ। मेन मुख्य क्याटेगोरी तिनवटा छ, प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स, हैन? अब यो तिनवटा क्याटेगोरीको पनि हरेक क्याटेगोरीको चाहिँ तपाईँको चारवटा भेराइटी अथवा चारवटा सब क्याटेगोरीहरू छ, हैन? त्यो सब क्याटेगोरीहरूमा हामी जान्छौँ। प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स, यो तिनवटा टेन्स हुन्छ। यो चाहिँ तपाईँहरूले याद गर्नुहोला है। र अब यो तिनवटा टेन्समा सबभन्दा पहिला हामी प्रेजेन्ट टेन्सको क्याटेगोरीमा जान्छौँ है। प्रेजेन्ट टेन्सको क्याटेगोरीमा तपाईँले simple present tense, present continuous tense, present perfect tense र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स, त्यसको चारवटा भेराइटी छ है। प्रेजेन्ट टेन्सको पनि चारवटा क्याटेगोरी छ, चारवटा सब क्याटेगोरी छ भनौँ, हैन? त्यसको चारवटा हाँगाहरू, simple present tense, present continuous tense, present perfect tense र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स है। अब तपाईँले यो टेन्सलाई याद गर्नको लागि के गर्ने त भन्दाखेरि एउटा चार्ट पेपर, हैन, कार्डबोर्ड पेपर पनि भनिन्छ। तपाईँ पुस्तक पसलमा अथवा स्टेसनरीमा गएर एउटा चार्ट पेपर किन्न सक्नुहुन्छ, हैन? त्यो चार्ट पेपरमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि अहिले मैले जसरी लेख्न लागिरहेको छु त्यसै गरी पहिला माथि यस्तै मार्कर पेन, हैन, अथवा तपाईँले पर्मानेन्ट मार्कर पेन अथवा इरेजेबल मार्कर पेन जुनसुकै पनि युज गर्नुहुन्छ, त्यो पनि तपाईँको स्टेसनरी पसलमा पाइन्छ, हैन, पुस्तक पसलमा पाइन्छ, त्यो लिएर आउनुहोस्। र अझ अर्को कुरा चाहिँ फरक फरक कलरको लिएर आउनुभयो भने अझ राम्रो हुन्छ, हैन? जस्तो अब तपाईँको टेन्स हेडलाइन तपाईँले रातो कलरले लेख्नुहोस्, हैन? त्यसपछि प्रेजेन्ट टेन्स कालो कलरले लेख्नुहोस्, त्यसपछि प्रेजेन्ट टेन्सको पनि विभिन्न सब क्याटेगोरीहरू, त्यो भेराइटीहरू चाहिँ अर्को अब जस्तो निलोले लेख्नुहोस् अथवा हरियोले लेख्नुहोस्, हैन? चारवटा कलरको ल्याउनु भयो भने तपाईँको चार्ट एकदम आकर्षक पनि देखिन्छ, हैन? हेर्दाखेरि दिमागमा जान्छ भने एउटै कलर अलिकता मोनोटोनस पनि देखिन सक्छ। अब यहाँ मैले तपाईँको कालो मात्रै युज गरेको छु आज, भोलि म रातो, नेक्स्ट अर्को भिडियोमा तपाईँलाई म रातो अथवा निलो, हरियो त्यसरी पनि लेखेर देखाउँला। त्यो भयो भने तपाईँलाई अलिकता आकर्षण पनि होला, हैन? सो अब प्रेजेन्ट टेन्सको सबभन्दा पहिलो क्याटेगोरी, हैन, क्याटेगोरी एमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्स। तपाईँले चार्ट पेपरमा पनि यसरी नै लेख्नुहोस्, हैन? सिम्पल प्रेजेन्ट टेन्स पहिला सुरुमा लेख्नुहोस्, सरी, सिम्पल प्रेजेन्ट टेन्स लेख्नुहोस्, हैन? सिम्पल प्रेजेन्ट टेन्स लेखिसकेपछि तपाईँले सिम्पल प्रेजेन्ट टेन्सको सूत्र अथवा स्ट्रक्चर, त्यसको फर्मुला चाहिँ तपाईँले याद गर्नु पर्यो, हैन? हरेक टेन्समा सबभन्दा पहिला सब्जेक्ट हुन्छ, हैन? सब्जेक्ट, त्यसपछि सिम्पल प्रेजेन्ट टेन्स भन्ने बित्तिकै तपाईँको दुईवटा भर्ब हुन्छ, verb 1 or verb 5 plus object है। यो चाहिँ तपाईँको सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर हो, subject, verb 1 or verb 5, object। अब तपाईँले कुन सब्जेक्टसँग भर्ब 1 लगाउने अथवा कुन सब्जेक्टसँग भर्ब 5 लगाउने त्यो कुरा पनि याद गर्नुपर्छ है। त्यो कुराको स्ट्रक्चर फर्मुला म देखाउँछु तपाईँलाई अहिले यहाँ। जस्तो सब्जेक्ट चाहिँ he, she, it र कुनै सिङ्गुलर नाम, हैन, सिङ्गुलर नाउन अथवा सिङ्गुलर सब्जेक्ट छ भने, जस्तो सिङ्गुलर नाउन भनेको मानौ तपाईँको राम एकजनाको नाम भयो, हैन, जोन एकजनाको नाम भयो, जस्तो अ काउ एउटा भयो, हैन, अ स्कुल एउटा भयो। यसरी एकजनालाई जनाउने कुनै पनि सिङ्गुलर नाउन छ भने तपाईँले चाहिँ भर्ब 5 युज गर्नुपर्ने हुन्छ, हैन। यिनीहरूसँग तपाईँले के लगाउनुपर्छ त, he, she, it or singular नाउनसँग तपाईँले भर्ब 5 लगाउनुपर्छ है। भर्ब 5 भनेको जस्तो गो भर्ब 1 हो भने गोमा इएस लगाएर गोज भर्ब 5, हैन? जस्तै सिट भर्ब 1 हो भने सिटमा एस लगाएर सिट्स भर्ब 5, हैन? अब जस्तो तपाईँको राइट भर्ब 1 हो भने त्यसमा एस लगाएर राइट्स भर्ब 5। सो भर्ब 5 भनेको चाहिँ जहिले पनि भर्बमा एस अथवा इएस लाग्छ। अब एस अथवा इएस लाग्ने रुल के त भन्दाखेरि प्राय जेनरली लास्टमा भावेल लेटर छ भने इएस लाग्छ, कन्सोनेन्ट लेटर छ भने एस लाग्छ, हैन? अब भावेल लेटरमा अलरेडी ई छ यहाँ, त्यस कारणले यसमा चाहिँ एस मात्र लाग्यो। राइटको राइट्स भयो, गोजको गोज, सिट सिट्स, it it's, हैन? अब यो सब्जेक्ट भर्ब 1 र भर्ब 5 अब्जेक्ट यो के को स्ट्रक्चर हो त तपाईँको? Simple present tense. अब सिम्पल प्रेजेन्ट टेन्सको फर्स्ट स्ट्रक्चर हो। अब जस्तो अब he, she, it singular noun भयो भने तपाईँले भर्ब 5 लगाउनु पर्यो, हैन? तर सब्जेक्ट चाहिँ तपाईँको सब्जेक्ट चाहिँ आई, हैन, we, they अथवा प्लुरल नाउन, प्लुरल नाउन भयो भने तपाईँले के लगाउनु त यसमा? V1 लगाउने, भर्ब 1 लगाउने, अर्थात् भर्बको पछाडि एस अथवा इएस नलगाइकन लगाउने, जस्तो गो मात्र, कम मात्र, it, right, हैन, भर्ब 1। जस्तो अब प्लुरल नाउन तपाईँलाई थाहै छ, जस्तो बोइज, हैन, गर्ल्स, स्टुडेन्ट्स, यिनीहरू प्लुरल नाउन भयो भने तपाईँले यिनीहरूसँग लगाउनुपर्छ भर्ब 1। बुझ्नुभयो त? सिम्पल प्रेजेन्ट टेन्सको पहिलो स्ट्रक्चर तपाईँले याद गर्नु पर्यो। सब्जेक्ट भर्ब 1 अथवा भर्ब 5 अब्जेक्ट हुन्छ। त्यसपछि सब्जेक्टहरू he, she, it, singular noun, singular noun भनेको कस्तो? Ram, John, a cow, a school, यस्तो सिङ्गुलर नाउन भयो भने यिनीहरूसँग तपाईँले लगाउनुपर्छ भर्ब 5। भर्ब 5 भनेको कस्तो हो त? भर्बको पछाडि एस ओर इएस लागेको, जस्तो गोज, सिट्स, राइट्स, हैन? अनि आएर तपाईँको यदि सब्जेक्ट चाहिँ I, we, they plural noun छ भने तपाईँले लगाउनुपर्छ भर्ब 1। भर्ब 1 भनेको boys, plural noun, sorry plural noun भनेको बोइज, गर्ल्स, स्टुडेन्ट्स, यिनीहरूसँग तपाईँले लगाउनुपर्छ भर्ब 1। अब तपाईँलाई मैले सिङ्गुलर सब्जेक्ट भएको सेन्टेन्स र प्लुरल सब्जेक्ट भएको एउटा सेन्टेन्समा चाहिँ लगाएर देखाउँछु है त। जस्तो फर इक्जाम्पल तपाईँले राम सिङ्गुलर सब्जेक्ट राख्नुभयो भने अब यसमा जहाँ लगाउनु पर्यो गोज टु स्कुल, हैन? तर अब तपाईँले रामको ठाउँमा प्लुरल सब्जेक्ट राख्नुभयो भने बोइज गो टु स्कुल, है। सिङ्गुलर सब्जेक्टको कारणले गर्दा यहाँ भर्ब 5 आयो, प्लुरल सब्जेक्टको कारणले गर्दा यो भर्ब 1 आयो, है। यो सम्म तपाईँले क्लियर हुनुभयो